नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै यानि कि आरामै हुनुहुन्छ होला।
बिल्कुल बिल्कुल जी।
र आज पनि मैले लिएर आएको छु न्यू भिडियो र आज चाहिँ रहेको छ फापरको ढेँडो हैन, तर अलिक पिठो कम भएछ जस्तो लागिरहेछ। अनि त्यसपछि लोकल कुखुरा छ, त्यसपछि यहाँ रहेको छ काँक्रा, अनि त्यसपछि खोर्सानी, अनि त्यसपछि निम्बु यानि कि कागती रहेको छ। जस्ट म चाहिँ अघि सेलाइसक्यो, अब म खानातर्फ लाग्छु। ल मासु चाहिँ धेरै हालेको थिएँ कि मलाई खानातर्फ लाग्नु पर्यो। फर्स्ट बाइट खाइ ल। पल्किसक्यो म यसरी खान। कागती चाहिँ नम्बर यत्तिकै। फेरि यो कागती आजभोलि रसै नआउने परेछ र। को कोलाई मनपर्छ यस्तरी ढेँडो र झोल निल्ने ए चपाउने नपर्ने। लेग पिस चाहिँ सिँगै राखिदिएको। लेग पिस चाहिँ यस्तरी चोपेर चाहिँ तान्नु पर्यो। साह्रो छ क्या। सिटी लाउनु हो कि भनेको फेरि नलगेको साह्रो पो छ क्या। यता आउनु पऱ्यो, टाढो भयो। नै गर्छ त भन। कस्तो ढेँडो त कम ल्याएछु क्या हो मैले। पनि तान्नु पऱ्यो बेलामा। ल पता।
सबै मलाई ढिलो खायो भने त होइन, छिटो खान खोजेको सक्दै सक्दैन। अहिले छिट्टै सक्यो। लोकलको मासु हड्डी नै मजा। मैले यस्तो बिचमा झोलाएर खाने बानी भएछ हौ। मुखबाट खाएको त चित्तै बुझेन भनेको। एकदम बेस्ट, तर अलिक ढेँडो चाहिँ कस्तो गतिलै भएन छ क्या, कलर कस्तो छ, तर पनि एकदम मिठो छ, लास्ट मिठो छ। हड्डी नै मजा छ। भिडियो चाहिँ एकदमै लामो बन्यो होला। यो हड्डीले तान्नै दिएन। ओ सरी। खाइसकेको छु।
दिएन, ढेँडो सिलाइ मात्रै सक्यो। हड्डी नै मर्छ। हिँड्नै त नहिँड्न मेरो भाइ। अन्तिम। ढेँडो सक्यो तर मासु सक्न सकिनँ, सकिएन मासु। मेरो भिडियो यहीसम्म, बाई बाई। अब अर्को न्यू भिडियो आउँछ भोलि। Bye bye.